अब बग्गीमा चढ्न बिहे कुर्नै पर्दैन।
यो चाहिँ धेरै एउटा चाहिँ माइलस्टोन हो।
वाउ के what a nice thing के दिस है।
चढ्न पुगेकै छैन अझै पनि।
हेर्दा पनि कस्तो रमाइलो, लाइक हेलिकप्टर।
दर्शकबिन, तपाईँले मेरो यो पृष्ठभूमिमा यो बग्गी देखिरहनु भएको छ, साथमा यो पाटन दरबार स्क्वायर पनि देखिरहनु भएको छ। यति बेला हामी यो ललितपुरको पाटन दरबार स्क्वायरमा आएका छौँ। सामान्यतया विवाहमा बेहुला बेहुली चढ्ने यो बग्गी अब सर्वसाधारण नागरिकले पनि चढ्न पाउने भएका छन्, अर्थात् बिहे कुर्नै नपर्ने भएको छ। विगतका दिनमा बिहेमा मात्र प्रयोग हुने यो बग्गी अब यो बग्गीमा चढेर पाटनका पुरातात्विक सहर अथवा सांस्कृतिक सहर पनि घुम्न पाइने भएको छ। किनभने ललितपुर महानगरपालिकाले यो आफ्ना सहरमा आएका अथवा महानगरभित्र आएका पर्यटकहरूलाई सहज रूपमा आफ्ना पर्यटकीय स्थलहरूमा पुर्याउनका लागि यो ई बग्गी अर्थात् इलेक्ट्रिक बग्गी सञ्चालनमा ल्याएको छ। ललितपुर महानगरपालिकाले एक महिनाका लागि यसको परीक्षण गरिरहेको छ। एक महिनापछि सम्भाव्यता अध्ययन गरेर कसरी सञ्चालन गर्ने भन्ने अवधारणा बनाइरहेको छ। यो दृश्यमा आज हामी तपाईँलाई ललितपुर महानगरपालिकाले सञ्चालन गरिरहेको अथवा परीक्षण गरिरहेको यो ई बग्गी कहाँबाट कहाँसम्म जान्छ र कसरी सञ्चालन हुन्छ यसको बारेमा देखाउनेछौँ। दर्शकबिन, तपाईँहरूले मेरो नजिकै देख्न सक्नुहुन्छ ललितपुर महानगर प्रहरीका नगर प्रहरी प्रमुख सीताराम हासेतु सर। उहाँ चाहिँ आफै अहिले यो परीक्षणकालमा यो कसरी सञ्चालन गर्न सकिन्छ त भनेर यो बग्गीको निरीक्षण गर्दै अथवा आफै यसमा चढेर निरीक्षण गरिरहनु भएको छ, यसको अध्ययन गरिरहनु भएको छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्छौँ। सर हजुर नमस्कार।
हजुर नमस्ते भाइ।
अहिले यो बग्गी सञ्चालन गर्न लागिरहनु भएको छ हजुरहरूले, यसको अवधारणा के हो, किन सञ्चालन गर्न लाग्नु भएको नि,
यो ललितपुर महानगरपालिकाले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हाम्रो यो विभिन्न सम्पदा क्षेत्रमा पुर्याउनलाई यो प्रयोग गर्न लागेको छ। अहिले यो यी बग्गी भन्छ हामी, इलेक्ट्रिक हो। अब घोडाहरू राख्दाखेरि त्यो फोहोर हुने, जनावरलाई दुःख दिने कुराहरू हुन्छ भनेर यी बग्गीको प्रयोग गरिरहेको छ। चिरबाबु महर्जन मेयर साहबले यहाँ एउटा ट्राई गर्नु, एक महिनालाई यो ट्राई गर्नु, यो राम्रो भएपछि हामी तिनवटा किनेरहरू चारवटा गर्ने प्लानमा छौँ हामी। यसमा के हुन्छ भने यहाँ हामी सबै टुरिस्ट, विदेशीहरू टुरिस्टहरू स्वदेशी आउँछ, यही पाटन दरबार मात्र आउने भयो। त्योभन्दा माथि धेरै छ नि यहाँ त। ललितपुर महानगरपालिकामा यो त मन्दिर मन्दिरको देश भनेर नगर भने पनि हुन्छ। यहाँ भित्र यो ओकुबालमा छ, बुद्धको मूर्ति छ, त्यहाँ महाविहार छ, गोल्डन टेम्पल छ, कोही नजाने त्यहाँनिर। यहाँ पाटन दरबार कृष्ण मन्दिर हेऱ्यो, भित्र म्युजियम हेऱ्यो, सक्यो। त्यस कारण हामी ठाउँ ठाउँमा पुऱ्याउनलाई हामीले यो यी बग्गी हाम्रो चिरबाबु महर्जन मेयर साहबको आदेशअनुसार हामी पर्यटनका लागि आजदेखि सुरु गरेका छौँ हामी।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँका स्थानीयको पर्यटकहरूको अथवा कस्तो प्रतिक्रिया छ उहाँहरूको?
यहाँ त यो हामीले के गरिरहेको छ, मेयर चिरबाबु महर्जन मेयर साहबले के भन्नुभयो भने यहाँनिर यो बस्ने मान्छे यहाँ टिकट काट्ने, विदेशी अथवा कसैले टिकट काट्यो भने उसलाई फ्री गराउने भनेको छ। टिकट देखाएपछि यो चढ्न जान ओर्न फ्री भनेको छ उहाँले। यो भनेको चिज यो पुलचोकदेखि सुरु गर्छ, पुलचोक, नटोल, गाबाल, महापाल हुँदै यहाँ मङ्गलबजार हुँदै सुन्धारा घुमेर हामी पछि हामी प्लान गरेका छौँ। यहाँबाट गएर हामी कहाँ पुग्ने, कुमारीपाटी, जावलाखेल हुँदै घुम्ने प्लानमा छौँ हामी।
न घोडा थाक्ला भन्ने डर, न खुट्टा थाक्ला भन्ने डर, यी बग्गीमा चढेर घुमौँ ललितपुर सहर। दर्शकबिन, ललितपुर महानगरपालिकाले यो आफ्ना क्षेत्रमा आएका पर्यटकहरूलाई थप प्रोत्साहन गर्न अथवा पर्यटन प्रवर्धन गर्नका लागि यो ई बग्गी सञ्चालनमा ल्याएको छ। तपाईँहरू पनि यो परीक्षणकालमा एक महिनाको समयमा चाहिँ यहाँ यो बग्गीमा निःशुल्क चढ्न सक्नुहुन्छ भने एक महिनापछि अथवा यो पूर्ण रूपमा सञ्चालनमा आएपछि पनि न्यून मूल्यमा अथवा थोरै रकममा यो ललितपुरका विभिन्न सहरहरू यो ई बग्गीमा चढेर घुम्न सक्नुहुन्छ।
बाई बाई गर, बाई बाई गर। ए ठिक छ, के छ हजुर? हुन्छ हुन्छ सर।
ललितपुर महानगरपालिकाले यो पर्यटकहरूको लागि यो विशेषतः फोकस गरेर चलाएको यो ई बग्गीले पर्यटकहरूलाई कतिको रूपमा लोभ्याउन सक्छ अथवा पर्यटन क्षेत्रलाई कति सहयोग गर्न सक्छ, हामीले यहाँ पर्यटन व्यवसायीसँग थोरै कुराकानी गर्छौँ। सर हजुर शुभ नाम।
मेरो हरिबहादुर बस्नेत हजुर। अनि अब यो पर्यटकहरूलाई धेरै कुराहरूको कमी छ कि हजुर।
यहाँ आउँछन्, जति कुरा धेरै उनीहरूले चाहिँ उपयोग गर्न पाए, हेर्न पाए, देख्न पाए, त्यति नै त्यसको चाहिँ एउटा प्रमोसन बढ्ने नै हो होइन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ यो अहिले 30, 32, 35 वर्ष अगाडि जुन थियो अहिले पनि धेरै फरक परेको छैन, पहिलाकै निरन्तरता छ जस्तो लाग्छ के। हेर्ने कुराहरू, पाउने सुविधाहरू, केही कुराहरू हो। अब यो इन्ट्रान्स फी चाहिँ बढ्दै गएको छ तर सुविधाहरू चाहिँ केही बढेको छैन, जसले गर्दाखेरि यो चाहिँ यस्ता नयाँ नयाँ कुराहरू ल्याएर चाहिँ अब यो पर्यटकहरूको चाहिँ प्रवर्धन गर्ने, बढी कुराहरू छ, हेर्न पाइन्छ, देख्न पाइन्छ, उपयोग गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ बढेदेखि पर्यटन व्यवसाय चाहिँ बढी फस्टाउने कुरा चाहिँ म विश्वास गर्छु, त्यस्तो चाहिँ होला जस्तो लाग्छ हजुर।
यसले भनेपछि तपाईँ पर्यटन क्षेत्रमा काम गरिरहेको व्यक्ति भएको कारणले यसले तपाईँले अथवा तपाईँले लिएर आउने पर्यटकहरूलाई लोभ्याउला।
हजुर एकदम डेफिनेटली यसले त लोभ्याउँछ। अब यो त नयाँ कुरा भयो नि। अब मैले चाहिँ अब युरोपको पनि धेरै पर्यटक ठाउँहरूमा म हेरेँ, पुगेँ होइन, त्यहाँ पनि धेरै कुराहरू छन्, घोडाका बग्गीहरूदेखि लिएर कतिपय यस्ता यी भेहिकलहरू यस्ता धेरै छन् र मान्छेहरूले उपयोग गर्न पाउँछन् र त्योबाट उनीहरू प्रफुल्ल हुन्छन्, खुसी हुन्छन्। अब यहाँ चाहिँ हाम्रो हेर्ने, देख्ने, घुम्ने कुराहरू छ, तर यस्ता उपयोगका साधनहरू चाहिँ देखिएको छैन। यहाँहरूले सुरु गर्नुभएछ, यो चाहिँ धेरै एउटा चाहिँ माइल स्टोन हो पर्यटन प्रवर्धनको लागि भन्ने लाग्छ हजुर।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
यहाँनिर दुई बिनाको केही छैन, म छु, तपाईँ नभनेको मात्र हो। आउँछ आउँछ जान्छ। पहिला एउटा ट्राई गरौँ हामी, कति राम्रो नराम्रो हुन्छ भनेर हेर्दाखेरि यो छ नि, पहिला पहिला यो हेरेँ मैले बग्गी बनाएँ, मैले ती फोटो हेर्ने भिडियो हेर्दाखेरि के देखेको छु भने राजा महाराजा चल्ने मात्र देखेको छु म। यो पनि यसो बग्गीमा चल्न पाए कस्तो हुन्छ भने रहर हुन्छ हामीलाई, मलाई नि यो अनुभवमा। त्यसपछि आएर बिहा गर्ने मान्छे आउँछ, दुलादुली बसेको हुन्छ, आफू त बिहा गरेर नातिले भइसकेछ, कहाँ बिहा गरेर चल्न नपाउने। तर अहिले आएर यो बग्गीमा चढ्न पाएकोमा कस्तो मजा लाग्यो भने एकदमै राम्रो, सुस्त, 5 बाँकी 6 फिट स्पिडमा नहाँक्ने, स्लो हुने र ठाउँ ठाउँमा सबै दृश्य हेर्न पाउने भएकोले एकदम मलाई नै राम्रो लाग्छ भने स्वदेशी विदेशी बाहिरबाट आएकोलाई कति राम्रो होला। किनभने यो वान पिस छ, यो यस्तो राम्रो छ, बत्ती झन् बत्ती, अब बत्ती बल्यो भयो, बत्ती बलेपछि सबै बत्ती बल्छ, झल्ल बत्ती बल्छ, एकदम सो पनि राम्रो छ, चढ्न पनि मजा, पैसा पनि कम गर्छु भनेको छ। अहिले एक महिनासम्म फ्री हो, जो बसे पनि हामी घुमाइदिन्छु, पैसा तिर्नु परेन पर्यटनकालको लागि। पैसा कमाउनेतिरको होइन यो, हाम्रो सम्पदा क्षेत्रमा देखाउने, पर्यटकलाई देखाउने। यो पैसा त पर्यटकबाट एक न पर्यटक अब 10-20 हजार खर्च गर्न सक्यो भने त्यो पैसा उति आयो नि हाम्रो, होइन? पैसाको लागि होइन कि यो हामीले पैसा कम राखेर 100, 200, 300 जबरजस्त कम राखेर नै यो घुमाउने प्लानमा छ। मेयर साहबले भन्नुभएको छ। त्यसले गर्दा पर्यटन, यहाँको पर्यटन विकास संस्थासँग सम्पर्क गरेर उहाँ र नगरपालिका मिलेर, महानगरपालिका मिलेर हामी सञ्चालन गर्न लागेको छौँ। जसले गर्दाखेरि यो बिस्तारै बढ्दै जाँदाखेरि यो ठाउँमा जुन कुरा भने यो वान वे छ पनि, यहाँ गाडी पनि कम चल्छ, राम्रो पनि हुन्छ। यसले गर्दाखेरि यो जुन अब यहाँ माथिबाट हिँड्न नसक्ने मान्छेहरू पनि, यो अब भनौँ हिँड्न नसक्ने मान्छेहरू कहाँ हिँड्ने त, अब मोटरसाइकल चलाउन नसक्ने, त्यसलाई पनि एकदम फाइदा हुन्छ लाग्छ मलाई।
जस्तो कि सर यो यी बग्गीमा चढ्दै गर्दा होइन, एउटा पर्यटक त तपाईँहरूको पुलचोकबाट चढ्नुभयो सपोज, यहाँ पाटन दरबार स्क्वायरमा आएर म लु एकछिन 10 मिनट जस्तो यहाँ रमाइलो गर्छु, यहाँ हेर्छु है भन्दा यो रोकेर बस्छ कि यो आफ्नो कन्टिन्युस हिँडिरहन्छ कि के हुन्छ यो?
होइन होइन, पाउँछ पाउँछ। हामी हेरेर टिप, एउटा टिप छ भने हामी 10-15 मिनट बस्छौँ हामी, होइन भने अब चारवटा बनाएपछि पालो पालो आउने भयो नि। उसले यहाँ जो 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 अब टिकट काटेपछि त 100, 200 तिरेपछि त जुनमा पनि हेरे पुग्छ। किनभने अरू बस माइक्रो बस अरू सौजी होइन नि। अब ललितपुर महानगरमा चलायो भएपछि त यो गयो भने अर्को आउँछ, यसमा बस्न पनि पायो टिकट देखेपछि भनेपछि यसमा झन् यसलाई समस्या हुने, यहाँ रोकेर हेर्ने हेरिन्छ सबै। कोही ग्रुपहरू छ भने अब 6जना अट्छैमा 4जनाभित्र 2जना 6जना अट्ने भयो, 6जना यहाँ ग्रुप हेरेर एकछिन पक्क भने 10 मिनट रोक्छु, हेर्छ, यहाँबाट अरू ठाउँमा जान्छु हामी, त्यहाँ पनि देखाउँछु। यो त सम्पदा क्षेत्र कहाँ कहाँ सम्पदा क्षेत्र छ त्यो ठाउँमा पुग्नलाई बनाएको हो नि हो।
जस्तो कि एउटा तपाईँहरूले जुन एउटा रुट बनाउनु भएको छ, अहिले परिकल्पना एउटा जुन रुट गर्नुभएको छ, त्यो रुट घुम्नलाई एउटा बग्गीलाई कति समय जति समय लाग्ला, केही आकलन गर्नुभएको छ?
हिजो हेरेको न मैले यहाँदेखि पुलचोकदेखि ओकोबहालसम्म जाँदाखेरि जम्मा 12 मिनट लाग्यो, जम्मा 12 मिनट मात्रै, किनभने बिस्तारै जाँदाखेरि धेरै लाग्दैन, जम्मा 2 किलोमिटर छैन, लाग्यो आउनु 12-24 मिनट, अब आधा घन्टा भयो। ठाउँ ठाउँमा हेरेपछि हामी आधा घन्टा 0.75 घन्टासम्म घुमाउन सकिन्छ उहाँहरूलाई।
हजुर दिदी, हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते दाई, मेरो एनिला प्रधान।
अहिले भर्खरै यो बग्गीमा चढ्नुभयो होइन, यो ललितपुर महानगरले भर्खर मात्र सञ्चालनमा ल्याएको छ, परीक्षण गर्दैछ, तपाईँ चढ्न पाउनुभयो, खास कस्तो लाग्यो यो?
यी बग्गीमा एकदम रमाइलो लाग्यो। अब यो यस्तो राम्रो ठाउँमा होइन, यी बग्गी भनौँ न राखेकोमा यस्तोमा बसेर झन् यस्तो प्राकृतिक मनोरम ठाउँमा घुम्न पाउँदा अति खुसी लाग्यो।
हजुर त दार्जिलिङबाट पनि आएको भन्ने सुने, काठमाडौँको धेरै वर्ष आउनुभयो कि के हो?
होइन, म वर्षको एकचोटि आउँछु, वर्षको एकचोटि आउँछु। अनि यहाँ पाटन चाहिँ सधैँ आउँछु म घुम्नु, तर आज चाहिँ एकदम ठिक टाइममा आइपुगेछु। यी बग्गीमा पनि घुम्ने उहाँ दाइले हामीलाई अफर गर्नुभयो, घुम्न पाउँदा एकदम खुसी लाग्यो।
यो यी बग्गीले चाहिँ अथवा पर्यटक लोभ्याउँछ अथवा यदि तपाईँ पर्यटक हुनुभयो भने यो चढ्न लालायत हुन्छु जस्तो लाग्छ?
एकदम लाग्छ। हामी अब फर्स्टमा देख्ने बित्तिकै चढौँ चढौँ जस्तो लागिरहेको थियो, उहाँ दाइले अफर गर्नुभयो, चढेर अझ यहाँसम्म मात्र ल्याउनु भयो, अझै घुमा पनि हुन्छ जस्तो लागिरहेको थियो कि हामी चढ्न पुगेकै छैन अझै पनि। होइन, एकदम राम्रो गरिराख्नु भएको छ अहिले सबै ठाउँमा, ललितपुरमा मात्र होइन, अहिले सबै ठाउँमा नै धेरै नै सुधारहरू आइरहेको छ। अझै पनि योभन्दा अरू कुनै पनि यस्तो छ भने अझै गर्नु पनि गरे हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकबिन दृश्यमा हेर्नुहोस् त, यो यी बग्गीमा फोटो खिचाउनको लागि पनि स्वदेशी तथा विदेशी पर्यटकको यति भिड लागेको छ भने यसमा चढेर घुम्न पाउँदाखेरि त झन् कति प्रफुल्लित होलान् अथवा कति खुसी होलान्। दृश्यमा हेर्नुहोस् त, एकजना विदेशी नागरिक अथवा यहाँ घुम्नका लागि आउनुभएकी एकजना पर्यटक, उहाँ त्यसमा फोटो खिचाउन मात्रै पनि कति खुसी हुनुहुन्छ।
पहिला बाटो छैन, अनि त्यसो भएको हुनाले मिल्छ मिल्छ जाउँ
थिएन हो। गर्दा यो सब बाटो त साना चौडा छन्, यहाँ पुराना बाटाहरू हुन् होइन, यो यसले जाम चाहिँ गराउने अवस्था छ छैन, के छ सर यो?
यो जम्मा 4 फिट छ, यो चौडाइ 4 फिट भएको कारणले गर्दाखेरि ट्याक्सीभन्दा सानो छ। फेरि ट्याक्सी 4-5 फिट हुन्छ, मिनी बस 6.5 फिट हुन्छ, जम्मा 4 फिट बाटो हो, समस्या हुन्न। एकछिन साइकल जस्तै हुने रोक्न मिल्छ, यो चक्का पनि सानो छ, हतारै छैन, एकछिन रोक्छु। यो बाटो दुई डबल रोको बाटो हो, डबल लेनको, यो समस्या हुन्न हामीलाई। जाम हुने के हो भने, जाम भने क्यु हुन्छ। हेर्नु तपाईँ हेर्नुहोस् न, यो पिकआउट कति बज्यो अहिले, ल 4 बज्यो, हेर्नुहोस् तपाईँले सुनसान छ। भनेपछि यो हामीले ट्राफिक वान वे गरेको छौँ हामीले, जसले गर्दाखेरि जाम पनि हुन्न। र हाम्रो नगर परिषद चोकसम्म तपाईँ देख्नुभयो नि अघि त पुरा राम्रो हाम्रो यो पुल चोकदेखि लिएर सुन्धारासम्म पुरा 9-10 जना नगर प्रहरी राखेको छु मैले, जाम होला भनेर। यसलाई मात्रै होइन, सबैलाई हो। त्यसले गर्दाखेरि जाम हुन दिन्न हामी। जाम नगर प्रहरी एउटा राख्छौँ म, हामी फेरि एउटा परिचालक काम गरेर चाहिँ सिटी बजाउँछ गरेर चाहिँ नगर प्रहरी एउटा राखिदिन्छु। यहाँको मान्छेहरू स्वदेशी विदेशी पर्यटकहरूलाई सुविस्ता साथ सेक्युरिटी हिसाब पनि हामी गर्छौँ।
अब मलाई त खासै राम्रै लागेको छ, किनभनेदेखि तपाईँको अब जस्तै यो पर्यटकको लागि पनि, जस्तै अब कोही कोही अब हिँड्न नसक्ने, हिँड्नलाई अप्ठ्यारो मान्ने पर्यटकहरू पनि धेरै हुन्छन् छन् है। उहाँहरूको लागि पनि यहाँ बसेर, उहाँले भन्नुभएको जस्तै यहाँ बसेर तपाईँको भ्रमण गर्नु पाए, अब हेर्दा पनि कस्तो राम्रो, फेरि वा हो के what a nice thing के दिस है, जाउँ जस्तो लाग्ने, मान्छेले हेर्दाखेरि पनि कस्तो आकर्षण, कस्तो चिटिक्क परेको सानो हो पाटन दरबार स्क्वायरमा, किनभने काठमाडौँमा छैन, भक्तपुरमा छैन, तर ललितपुरमा छ। सबै मान्छे बलियो छैनन्, कोही कोही हिँड्न नसक्ने असहायहरू पनि छ, उहाँहरूको लागि पनि यो बनाइदिया हो कि जस्तो पनि मलाई लागिरहेछ। किनभने त उहाँहरूले चाहिँ नि हाम्रो पाटनमा आउने पर्यटकहरूलाई स्वागत गरेको छ, सम्मान गरेको छ। अनिखेर तपाईँहरूको अलिकति इन्ट्रेस्टिङ पनि, वा पाटनमा कस्तो सुविधा, हामीलाई त फ्री ट्राभलिङ लाइक हेर्दा पनि कस्तो रमाइलो, लाइक हेलिकप्टर बसेको जस्तो पनि लाग्ने है, रमाइलो। अनि त्यही भएर मलाई चाहिँ नि राम्रै लागेको छ यो।
एकदम राम्रो भयो। ल यहाँनिर ठाउँ ठाउँ ओकोबहाल, यहाँनिर सबै ठाउँमा घुमाउने हामी, तपाईँहरू थाहा नभए ठाउँमा राखेर घुमाउने हामीले।
There are some historical place in here, like the Golden Temple we visited, probably they bring in there.
एकछिन बसेर फोटो खिचे पनि हुन्छ।
If you want to make a picture.
अहिलेसम्म बिहान 10 बजेदेखि हामीले विचार गरेको बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म चल्ने प्लान छ। हामी राति मान्छे कम हुन्छ होइन, 7 बजेसम्म अलिक दिन लामो भयो भने 10 to 7 चलाउने प्लानमा छ हामी अहिलेसम्ममा। पछि आएर मान्छे डिमान्ड बढ्यो भने राति 9 बजीसम्म चलाउन सक्छौँ हामी त। गाडी पनि कम हुन्छ र केही हुन्न, किनभने जाम हुने भयो, दुर्घटना हुने भयो नचलाउने भयो, त्यो अवस्था छैन हामी कहाँ त। त्यसले गर्दाखेरि यो हामी अहिलेसम्म बिहान 10देखि बेलुका 7 बजेसम्म हाम्रो प्लान गरेको छौँ अहिलेसम्म।
यसको चलाउन चाहिँ अनुमति पत्र दिनुपर्छ पर्दैन यो बग्गी चलाउन?
यो ई रिक्सा हो, यो यसको नम्बर हुन्न, नम्बर नभए साइकल जस्तै भयो नि। नम्बर भएपछि त्यसको कुनै मोटरसाइकलको स्कुटी नम्बर भएपछि लाइसेन्स चाहिने भयो, लाइसेन्स अनुमति पनि चाहिने भयो, लाइसेन्स पनि चाहिने भयो। यो त ई रिक्सा आएपछि नम्बर नभएकोलाई त्यो हामीहरू लाइसेन्स चाहिँदैन यसलाई त। यो सबभन्दा मुख्य जुन यसले यो रिक्साले गर्दाखेरि एउटा चिज त्यहाँ हेर्दाखेरि राम्रो देखेको र मान्छे चलाउनु चलाउनु लाग्ने हो। त्यसले गर्दाखेरि यो चल्नुलाई पनि मान्छे यहाँसम्म आउला जस्तो लाग्छ मलाई त। यहाँसम्म आयो भने पर्यटकहरू हुन्छ, यहाँ व्यापार बढ्ने भयो, यहाँ पनि यो पसलहरू केही खाने पनि भयो, हेर्न पाउने भयो, हेर्न जान्छ। यसमा बसेर पनि मान्छेलाई राम्रो अनुभूति पाउँछ भन्ने आशा गरेको छु मैले। यो ललितपुर महानगरपालिकाले जुन यो सिस्टम ई रिक्सा ई बग्गीलाई युज गर्नुभयो, यो धेरै नै महत्त्वपूर्ण लाग्छ। यो नेपालमा पहिलोपल्ट लाग्छ मलाई त है। मेरो विचारमा कहीँ नदेखेको यहाँमा देखेको कारणले गर्दा यो सक्सेस पनि हुन्छ, राम्रो पनि हुन्छ। यसमा यो मिल्यो भने पनि हामी 4वटा मात्र 10-12वटा किन्छौँ भनेको छ मेयर साहबले, किनभने सम्पदा क्षेत्रमा एकदम प्रेमी छ मेयर साहब। त्यसले गर्दा उहाँ सम्पदाको राम्रो गर्नलाई, यहाँको जनतालाई राम्रो हुनलाई, यहाँको विकास गर्नलाई, यहाँको विभिन्न खालको सम्पदा क्षेत्र गली गलीमा पुर्याउनलाई उहाँ मेयर साहब आतुर हुनुहुन्छ।
ए हस्, thank you.
हस्।
अलिक बस्यो।